नेपालमा विद्युत प्राधिकरण विद्युतको सप्लाईहरू, यो करेन्ट भनेको पावर अहिले नेपालमा म्याक्सिमम हाइड्रो पावरहरू ट्रान्समिसन लाइनहरूको काम भइरहेको छ। यो कम्पनीले नेपालमा पहिलोचोटि मुज कन्डक्टर नेपालमा बनाएर प्राधिकरणलाई हामी सप्लाई पनि गरिसकेछौँ र एबिसी र हाई भोल्टेज केबलहरूमा पनि हामी अगाडि बढिसकेका छौँ। एबिसी केबल धेरै सप्लाई पनि गरिसकेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालमा अब ट्रान्समिसन लाइन जबसम्म राम्रो हुँदैन तबसम्म हामी यहाँबाट विद्युत एक्सपोर्ट गर्न सक्दैनौँ। यसै तपाईँ हेर्नुहोस्, यो मुज कन्डक्टरहरू छ होइन, यो ट्रान्समिसन लाइनको लागि अहिले नयाँ मिडियम भोल्टेज केबल कभर्ड कन्डक्टरहरू हामी उत्पादनको क्रममा छौँ। त योले आउने समयमा नेपाललाई जुन हिजोसम्म भारतबाट चाइनाबाट जुन केबल कन्डक्टरहरू आइरहेको छ त्यसलाई व्यवस्थापन गरेको छौँ र यो विषयमा हामीले धेरै ठुलो लगानी पनि गरिसकेका छौँ। र आउने समयमा मलाई लाग्छ कि नेपालबाट हाम्रो विद्युतहरू मैले पनि पहिले पनि एक्सपोर्ट भुटानहरू गरेको हाम्रो कम्पनीले प्रिमियर वायरले भुटानमा पनि केबल कन्डक्टरहरू एक्सपोर्ट गरेको हो र आउने समयमा हाम्रो लक्ष्य छ बङ्गलादेश, भुटान लगायतका कन्ट्रीहरूमा यहाँबाट एक्सपोर्ट पनि गर्ने, हामी इम्पोर्टलाई रोक्ने एक्सपोर्ट गर्नतिर हाम्रो लक्ष्य रहेको छ।
एक्जिबिसनको बारेमा अलिकति कति दिन चल्छ, के हो एक्जिबिसन यसको?
यो एक्जिबिसन तपाईँको सन्डे क्लोज हुन्छ। यो 3 दिने एक्जिबिसन खास गरेर गरेको हो। योबाट के हुन्छ भने नेपालमा विदेशी इन्भेस्टरहरू जस्तै कतिकै प्रोजेक्टहरू लिएको छ तिनीहरूलाई थाहा हुँदैन नेपालमा त्यस्ता केही म्यानुफ्याक्चर छ कि छैन, त्यसलाई पनि एट्र्याक्ट गर्ने र यहाँ ठुला ठुला हाउसिङ तपाईँको होटलहरू बनाउने धेरै थाहा हुँदैन, कन्सल्टेन्टहरूलाई जानकारी होस् कि कस्ता को को उत्पादन नेपालमा छ र कस्तो किसिमको क्वालिटी छ। त हामीले प्रुफ गरेर पनि देखाएको हाम्रो केबलमा आगो लाग्दैन, यस्ता केबलहरू पनि तपाईँलाई चाहियो भने हामी दिन सक्छौँ। यही विषयमा अहिले पनि विद्युत प्राधिकरणका टिमहरू पनि आएर भिजिट गर्नुभएको छ। त यो नेपालमा उत्पादन भइरहेको छ, यस्तो किसिमको टेन्डर आह्वान गर्दाखेरि स्वदेशी उत्पादनको रूपमा लिन सकिन्छ र राज्यलाई पनि हामी जानकारी दिनको लागि सम्पूर्ण अस्ति नै उद्घाटन चाहिँ उप प्रधानमन्त्रीजीले गर्नुभएको छ कि हामी नेपालमा सक्षम छौँ, धेरै कुरामा सक्षम भइसकेको छ। यो विषयमा नेपाली उद्योगलाई प्रोत्साहन दियो भने यो व्यापार घाटा पनि घट्छ भनेर हामीले राज्यलाई पनि सम्झाउन खोजेको छौँ। र यो तपाईँको ठुलो ठुलो लगानीकर्ताहरू विदेशी प्रोजेक्टहरू यहाँ छ, काम गरिरहेको छ। त त्यसमा हामी अस्तिसम्म त सिमेन्ट र डन्डीमा मात्रै आत्मनिर्भर भएको भन्छौँ। आज हामी भन्दैछौँ केबल र कन्डक्टरमा हामी आत्मनिर्भर भइसकेका छौँ। हाम्रो डोमेस्टिक केबलदेखि घरमा लाग्ने, साधारण घरमा लाग्ने इन्डस्ट्रियल केबल पनि छ र ट्रान्समिसन लाइनहरू समेत हामीले उत्पादन गरेर दिइराखेका छौँ। त यो 3 फेज लाग्छ तपाईँको। एउटा त घरेलु काममा लाग्ने केबलहरू त्यो विगतदेखि नै बनाइराखेको थियो हामीले, र त्यो पछि इन्डस्ट्रीमा लाग्ने केबलहरू र अब गएर यो ट्रान्समिसन लाइनहरूमा हाइड्रो पावरमा लाग्ने केबलहरू हामीले सबै यहाँ नेपालमा बनिराखेको जानकारी गराएको छ, हाम्रो कम्पनीले बनाइराखेको छ।
कति एमएमदेखि कति एमएमसम्मको छ अलिकति?
हामी म्याक्सिमम् साइज भनेको मुज कन्डक्टर हो, ओभरहेड कन्डक्टर जुन हुन्छ त्यो म्याक्सिमम् साइज नेपालमा लाग्ने त्यो हामी सबै साइज बनाएको छौँ। योभन्दा माथिको कुनै पनि कन्डक्टर लाग्दैन।
यो स्टिल वायर दुइटै हो?
हजुर, स्टिल र दुइटै वायर हुन्छ।
स्टिल र वायर।
मेरो प्रिमियर वायरमा हामी स्टिल पनि उत्पादन गर्छौँ, वायर पनि उत्पादन गर्छौँ। स्टिल वायर पनि छ र साथमा त्यसलाई अल्मुनियमबाट बेर्दाखेरि भित्र स्टिल रहन्छ, बाहिर अल्मुनियम हुन्छ। त्यो दुइटै हाम्रो उत्पादन छ। मैले स्टिल अस्तिसम्म इन्डिया एक्सपोर्ट गरिरहेको थिएँ, अहिले त त्यही स्टिल लिएर माथि अल्मुनियमको कभर गरेर यहाँ पठाउने गरेको थियो। अब हामी दुइटै चिज यहाँ नै प्रडक्सन गरेको हो।
नेपाल आत्मनिर्भर छ, नेपाली स्वदेशी आफ्नै उत्पादन गरेर बाहिर एक्सपोर्ट गरिरहेको
आफ्नै उत्पादनमा केही जस्तै तपाईँको स्टिल सिमेन्टमा थियो आत्मनिर्भर, अब गएर इन्फ्रास्ट्रक्चर डेभलप गर्न कुनै देशको डेभलपमेन्ट कसले हुन्छ, इन्फ्रास्ट्रक्चरमा लगानी गर्यो भने राज्यले। त अब हाम्रो लगानीमा सिमेन्ट पनि हाम्रो भयो, डन्डी पनि हाम्रो भयो। अब केबल कन्डक्टर भयो भने तपाईँको 85% आइटम हाम्रो नेपालमै निर्भर हुन्छ, नेपालको स्वदेशी उत्पादन लाग्छ।
छ, निर्यात पनि गरिरहेको छ।
निर्यात पनि गरिराखेको थियो पहिलेदेखि, विगतमा गरिरहेको थियो, तर सरकारको बिचबिचमा पोलिसीले गर्दाखेरि मैले तपाईँलाई अघि नै निवेदन गरेँ, भारत मैले धेरै एक्सपोर्ट गरेँ र भुटान धेरै एक्सपोर्ट गरेँ, तर सरकारले सब्सिडीहरू केही नदिँदाखेरि त्यो एक्सपोर्टहरू हाम्रो रोकिएको छ। त्यो भारत नेपाल सरकारको अहिले पनि के छ कि उद्योगी व्यवसायीलाई जुन देख्ने दृष्टिकोण अलिकति परिवर्तन गरेन भने व्यापार घाटा यस्तै कि भइरहेको छ, तपाईँ 1:10 को व्यापार घाटा छ होइन। म आफै पनि उद्योग वाणिज्य सङ्घमा अध्यक्ष छु, सिएनआई कोशी प्रदेशको म अध्यक्ष पनि छु र संविधान सभा सदस्य पनि हो। त्यसैले मैले धेरै प्लेटफर्म पनि पाएको बोल्दाखेरि। तर अहिले पनि जुन हाम्रो ब्युरोक्रेट र सरकारलाई के छ कि नेपाली उद्योगी व्यवसायी भनेको घरको मुर्गी दाल बराबर, यहाँको उद्योगको केही महत्त्व छैन, विदेशी लगानी मात्रै खोज्छन्, स्वदेशमा भएको लगानीकर्तालाई प्रोत्साहन दिँदैन भने देश कसरी अगाडि बढ्छ? त्यसैले मान्छेहरू विदेश पलायन भइरहेको छ। यो राज्यले बुझ्नुपर्ने मेरो भनाइ हो।
स्वदेशी लगानीलाई प्रोत्साहन गर्न सकिन्छ कसरी?
एकदम। आज कस्तो हो, तपाईँ विदेशीको लागि हरेक द्वार खोल्नु भएको छ, तर स्वदेशी उद्योगीलाई कति समस्या छ। राज्यबाट काम गर्दाखेरि एउटा उद्योगको लागि पहिले जग्गा खोज्नु पर्यो, त्यो पछि बिजुलीको लाइनको लाइसेन्सको स्वीकृति लिनु पर्यो, फेरि त्यसमा कुनै काम पर्यो भने यो वनसँग स्वीकृति लिनु पर्यो। यति ठाउँ स्वीकृति लिँदा लिँदा उद्योगीको त 5 साल त्यसैमा वेस्ट हुन्छ। वान डोर सिस्टम भनिराखेको छौँ हामीले। वान डोर सिस्टममा आज कसैले लगानीकर्ता आउँछ भने ल तपाईँलाई के चाहियो, यो उद्योगको लगानी गर्ने हो, ल यहाँबाट तपाईँले स्वीकृत भयो, विद्युत पनि पाउने, ब्याङ्क लोन पनि पाउने, सबै कुराको व्यवस्थापन हुनुपर्छ नि। अब सबै कामको लागि भेतोरी राख्ने। अब चाइनामा तपाईँ गएर हेर्नुहोस्, त्यहाँ इन्डस्ट्री कोरिडोर बनेको छ, रेडी सेटअप छ, कन्स्ट्रक्सन गरेको भवनहरू बनेको छ, त्यहाँ बिजुलीको लाइन पनि छ, लगानी त्यहीँ जानुहोस्, तपाईँको यो एमओयु साइन गर्नुहोस्, तपाईँलाई ब्याङ्कले पनि तुरन्तै तपाईँलाई टेकल गर्छ। त यहाँ हाम्रो के भने उद्योगिक व्यवसायलाई हेर्ने दृष्टिकोण राजको चोर हो भनेर राजले भन्छ, उद्योगिक व्यवसाय भनेको चोर हो, फटा हो। आएसम्म मिडियामै आएको कुरा यही हो कि यो वर्णन गर्ने को हो? ब्युरोक्रेटले हो वर्णन गर्छ। नेताले गाली गर्ने हो भने कसलाई गर्ने भने पब्लिकको बिचमा उद्योग व्यवसायले गाली गर्ने। योले गर्दाखेरि हाम्रो छवि गिरेको हो। तर अहिले गएर आम नागरिकले बुझेको छ तिनीहरूभन्दा उद्योगिक व्यवसाय बढी इमान्दार र साफ सुथरा छ, जसले रोजगार पनि दिएको छ, राज्यलाई रेभेन्यू पनि बुझाएको छ र इमान्दारी साथ काम गर्ने भनेको वर्ग नै उद्योगिक व्यवसाय नम्बर 1 वर्ग हो भनेर राज्यले बुझेको हो। आज कन्भिन्स पनि छ, बोलिराख्नु पनि भएको छ।
अलिकति प्रिमियर वायरको बारेमा बताइदिनु, इतिहासको बारेमा अलिकति।
नै यो हाम्रो यो क्षेत्रमा वायर सम्बन्धमा, वायर केबलमा हामी 35-40 सालदेखि मैले काम गरेको हो। मेरो आफ्नो 35-40 सालको अनुभव यो लाइनमा छ। म स्टिलको वायर पनि बनाउँछु, जुन नदी नियन्त्रणदेखि खोला नाला पहाड झर्छ नि, पहाडलाई कन्ट्रोल गर्दाखेरि त्यो तारको जालीले पहाडको ढुङ्गाहरू नगिरोस्, नदी कटान, रिभर कटान हुन्छ, त्यसमा पनि त्यसको बिचमा बोल्डर हाल्ने स्टिलको जालीहरू बनाउँछु होइन, त्यो निर्यात गर्छ। त्यो पछि हाम्रो केबल भयो, जुन डोमेस्टिक युजमा घरायसी कामदेखि ठुलो ठुला होटलहरूमा लाग्छ र त्यसपछि उद्योग लगाउँदाखेरि स्थापना गर्दाखेरि केबलहरू चाहियो, पावर केबलहरू भन्छ, जसमा बढी लाइन भोल्टेजहरू चाहिएको हो, त्यो हामी उत्पादन गर्छौँ। र अहिले सरकारले विद्युत एक्सपोर्ट गर्दैछ। भर्खरै आज सरकारले 40 मेगावाट बङ्गलादेश स्विच अन गर्नुभएको छ। त त्यो ट्रान्समिसन लाइनमा कन्डक्टर लाग्छ, एसएसआर कन्डक्टर, त्यो हामीले प्रदर्शन गरिराखेका छौँ। अहिले मुज सबैभन्दा ठुलो साइज थियो, त्यो भर्खरै एक साल पहिले मैले सप्लाई गरेर सबै त्यो ट्रान्समिसन लाइन अहिले जुन एक्सपोर्ट भएको छ त्यसमा हाम्रो लाइन लागेको छ। त भोलिको दिनमा हामी आत्मनिर्भर भइहाल्छौँ। अहिले त नेपालमा धेरै विद्युत जेनेरेसन हुने हो, त त्यसमा हाम्रो कन्जम्सन पनि हामीले पहिले ग्लोबल टेन्डर गरेर गरिराखेको थियौँ, अहिले नेपालमै उत्पादन भएपछि राज्यलाई पनि सजिलो भयो। टाइम बाउन्ड सप्लाई हुन्छ भने त आउने जाने 3 महिना लाग्छ। त्यो हिसाबले हामीले त अब सरकारले आह्वान गर्यो 3 महिनामा चाहियो भने 3 महिनामा माल म्यानुफ्याक्चरिङ गरेर साइडमा पुगाइदिने काम पनि गरेका छौँ। र यो लाइनमा धेरै स्कोप छ, विद्युत लाइनमा धेरै स्कोप छ। नेपालमा सोलारको पनि अहिले भर्खर टेन्डर भएको 1000 मेगावाट जति सरकारले अहिले स्वीकृत गरिसक्नु भएको छ एनइएले सोलार। अब के हो सोलार किन ल्यायो भने हाम्रो रन अफ the river यो हाइड्रो पावरहरू छ, वर्षाकालमा बढी विद्युत हुन्छ, सुक्खाकालमा विद्युतको उत्पादन कम हुन्छ। त त्यो बेलामा विद्युत उद्योगहरू यहाँ समस्यामा नहोस्, आम मान्छेलाई लाइन पाओस् भनेर अहिले सरकारले सोलारतिर पनि छ कि सोलारले डे आवरमा त्यो लाइन दियो भने त्यसमाथि लोड कम हुन्छ र नेपालले 6 महिनासम्म विद्युत इन्डिया, बङ्गलादेश लगायतका हाम्रो नाइबर कन्ट्रीहरूमा एक्सपोर्ट गर्न सकिन्छ। त्यसको लागि पनि काम भइरहेको छ र विद्युत उत्पादकले असाध्यै राम्रो काम गरेको छ। योले आउने समयमा नेपालको धेरै पैसा व्यापार घाटाहरू कम गर्छ बिजुली एक्सपोर्ट गरेर। त्यो लाइनमा हाम्रो एकदम एक्टिभिटी छ र प्राधिकरण र नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ र अझै जोरले यो लाइनमा हामीले फोकस गर्नुपर्छ। हामी भनेको हामीसँग के हो, यो पानी त हो, पानीबाट विद्युत बनाउने हो। भोलि पानीको अझै के युज गर्न सक्छ, राम्रो पानीलाई मिनरल वाटरको रूपमा थर्ड कन्ट्री जापानहरू जस्तो डेभलप कन्ट्रीमा एक्सपोर्ट पनि गर्न सकिन्छ कि यो हिमालयन वाटरहरू भनेर। त यो हाम्रो अझै छ कि त्यसमा पनि त बिजुलीको हामी आवश्यकता पर्छ, स्टिलको आवश्यकता पर्छ, वायरको आवश्यकता पर्छ, केबल कन्डक्टरको आवश्यकता पर्छ। त लगानीको क्षेत्र छ र सरकारले अहिले अस्थिर सरकार आएको छ, दुईवटा मजबुत पार्टीको सरकार आएको छ। यसलाई बोल्ड डिसिजन लिएर अगाडि बढ्यो भने नेपालमा रोजगारको व्यापक सम्भावना छ, सृजना गर्न सकिन्छ भनेर मैले विश्वास गर्छु।